धनले मान्छेको उचाई कहिल्यै नापीदैन, मनले मन जित्नु नै सम्पन्नता रहेछ, मान्छे भएर बाँच्नु नै परिभाषा रहेछ। नमस्कार, म राधिका लुइटेल, सिन्धुली जिल्ला दुधली नगरपालिका 2 मा जन्मी, हुर्की पढी पढी खेली पढी चाहिँ हाल म सर्लाही जिल्ला लालबन्दी नगरपालिका 5 मा बस्छु। मेरो स्थायी ठेगाना यहीँको हो। मेरो सर्लाही जिल्ला लालबन्दी नगरपालिका 5 चाहिँ मेरो स्थायी ठेगाना हो। आज मैले हजुरहरूको सामु एउटा गजल लिएर आएको छु। मैले गजल लिएर आएको छु भन्दै गर्दा हजुरहरूको सामु मेरो एउटा सानो गुनासो छ। मैले योभन्दा 5-6-7 दिन अगाडि एउटा कविता पोस्ट गरेको थिएँ, जुन मेरो एउटा पुरानो फेसबुक पोस्टबाट थियो। मैले त्यहाँनिर कोही साथीहरूले राम्रो गजल भन्नुभयो। त्योभन्दा अगाडि मैले पनि एउटा कविताको प्रस्तुत गरेको थिएँ। त्यसमा पनि कोही सायरी भन्नुहुन्छ, कोही गजल भन्नुहुन्छ। सायरी अलग विधा हो, गजल अलग विधा हो, कविता अलग विधा हो। अनि त्यो त उहाँहरूले बुझ्नु भएन भन्नुभयो, तर म मेरो आवाजले मैले भनिरहेको छु, मैले गजल प्रस्तुत गरिरहेको छु कि कविता प्रस्तुत गरिरहेको छु, म बोलिरहेको छु क्या, उहाँहरूले मेरो बोली नै सुन्नुहुन्न कि ध्यान दिनुहुन्न। त्यो कमेन्ट गर्नेहरूलाई नै म भन्न चाहन्छु, किनभने म त एउटा सर्जक भएर मलाई अलि नराम्रो लाग्छ, त्यो नराम्रो लाग्नु पनि पर्छ, किनभने सबैको आफ्नै आफ्नै महत्त्व छ। कविताको आफ्नै महत्त्व छ, गजलको आफ्नै महत्त्व छ, सायरीको आफ्नै महत्त्व छ, टुक्काको आफ्नै महत्त्व छ, उखान टुक्काको अर्कै महत्त्व छ, कथाको अर्कै महत्त्व छ, के अरे उपन्यासको आफ्नै महत्त्व छ, सबैको आफ्नै महत्त्व हुन्छ। त्यही भएर चाहिँ मेरो आवाजलाई सुन्ने प्रयास गर्नुहोस्। मैले के वाचन गरिरहेको छु, के भन्न गइरहेको छु, मैले कस्तो शब्दहरू प्रयोग गरिरहेको छु, मैले राम्रो भनिरहेको छु कि नराम्रो भनिरहेको छु कि, हजुरहरूले सुनिदिनुहोस्, मनन गर्नुहोस्, मन पऱ्यो भनेदेखि कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस् भन्न नि चाहन्छु। म चाहन्छु मेरो आवाजलाई मन पराउनुहोस्, मेरो आवाजलाई सुन्नुहोस्, मेरो आवाजलाई लाइक गर्नुहोस्, मेरो आवाजलाई कमेन्ट गर्नुहोस्। यदि मेरो आवाजमा कमी छ भने, कमजोरी छ भने, यदि मेरो आवाज नराम्रो छ भने, यदि मैले भन्न जानिनँ, मैले बोल्न जानिनँ भने कमेन्ट पनि गर्नुहोस्। भएन है, यस्तो चाहिँ भयो हुन्थ्यो पनि भन्नुहोस्, यस्तो चाहिँ नभन्नु है भनेर भन्नुभयो भने हुन्थ्यो। मलाई लाग्छ हजुरहरूबाट मैले सल्लाह सुझाव प्रतिक्रिया मनज्ञ रूपमा ग्रहण गर्न सकौँ भन्ने पनि लाग्छ। हजुरहरूको सामु आज मैले गजल प्रस्तुत गर्न गइरहेको छु। मेरो गजलहरूलाई हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। म चाहन्छु हजुरहरूले मेरो आवाजलाई सुन्नुहोला, कस्तो लाग्छ अनि जस्तो लाग्छ त्यस्ता जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला है त। कुनै बनावटी प्रतिक्रिया नदिनुहोला। हजुरहरूलाई जस्तो लाग्छ नि, आफ्नो आत्माबाट जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको अपेक्षा राखेको छु। मेरा गजलका शेरहरूलाई म यसरी अगाडि बढाउन चाहन्छु। मेरा गजलका शेर। आँसु लुकाएर हाँस्नु पनि एउटा कला रहेछ, आँसु लुकाएर हाँस्नु पनि एउटा कला रहेछ, आफ्नै मुटु चुप गराउनु ठुलो साधना रहेछ, आफ्नै मुटु चुप गराउनु ठुलो साधना रहेछ। नदीले सागर भेटे मात्र पूर्ण हुँदैन यात्रा, नदीले सागर भेटे मात्र पूर्ण हुँदैन यात्रा, प्यासीलाई छोइरहनु नै सफलता रहेछ, आफ्नै मुटु चुप गराउनु नै ठुलो साधना रहेछ। ढुङ्गाले हाने हातै दुखेछ अन्त्यमा। कसैलाई ढुङ्गाले हान्दा बरु आफ्नै हात दुख्छ कि, समयलाई पर्खिनुपर्छ, समयले चाहिँ जवाफ दिन्छ कि। फुलले जवाफ दिनु नै सभ्यता रहेछ। सहन सक्यो भने नि त्यो समयले त्यो जवाफ दिन्छ। यदि तपाईँलाई कसैले नराम्रो गर्छ भनेदेखि हजुरले तत्काल प्रतिक्रिया देखाउनुभन्दा सहेर बस्नुभयो भने चाहिँ समयले पक्कै पनि एक दिन जवाफ दिनेछ, सत्यको जित अवश्य हुनेछ भन्ने अर्थ राख्छ यो लाइनले चाहिँ। ढुङ्गाले हाने हातै दुखेछ अन्त्यमा, ढुङ्गाले हाने हातै दुखेछ अन्त्यमा, फुलले जवाफ दिनु नै सभ्यता रहेछ। फलले भरिएको रुख झन्झन झुक्दै गयो, फलले भरिएको रुख झन्झन झुक्दै गयो, उचाइको पनि आफ्नै विनम्रता रहेछ। फुलले जवाफ दिनु नै सभ्यता रहेछ। अब कुनै घाउहरूको बारेमा आइरहेछ। जीवनमा कुनै न कुनै सुख दुःख, सङ्घर्ष, चोट खोट, आँसु हाँसो, रोदन सबैको जीवनमा प्राय हुन्छ नै। समय बिते पनि घाउमा खाटो बसेन कहिल्यै, समय बिते पनि घाउमा खाटो बसेन कहिल्यै, घाउसँगै मुस्कुराउनु नै परिपक्वता रहेछ, बाँड्दै हराउनु नै उसको अमरता रहेछ, उचाइको पनि आफ्नै विनम्रता रहेछ, फुलले जवाफ दिनु नै सभ्यता रहेछ। हेर्नु त, यो यस्तो मिठो छ नि यो शेर। समय बिते पनि घाउमा खाटो बसेन कहिले। समय सँगसँगै कुनै घाउहरू नि झन् गहिरो हुँदै जान्छ, तर पनि हामीलाई उमेर बढ्दै गएपछि, जिम्मेवारी थपिँदै गएपछि, परिपक्वता बढ्दै गएपछि हामी त्यही कुरालाई हामी रोएर बस्दैनौँ। हामी जीवनमा धेरै अगाडि बढिसकेका हुन्छौँ। त्यो घाउसँगै हामी मुस्कुराइरहेका हुन्छौँ कि त्यो घाउ नै सबै थोक हो होइन, त्यति एउटा घाउले जिन्दगी सकिँदैन भनेर हामीले बुझिसकेका हुन्छौँ र हामी मुस्कुराइसकेका हुन्छौँ। समय बिते पनि घाउमा खाटो बसेन कहिल्यै, समय बिते पनि घाउमा खाटो बसेन कहिल्यै, तर घाउसँगै मुस्कुराउनु नै परिपक्वता रहेछ, उचाइको पनि आफ्नै विनम्रता रहेछ, फुलले जवाफ दिनु नै सभ्यता रहेछ। यो जीवन जिउनु मात्र ठुलो कुरा होइन, जीवन जिउनु मात्र ठुलो कुरा होइन, मान्छे भएर बाँच्नु नै परिभाषा रहेछ, घाउसँगै मुस्कुराउनु नै परिपक्वता रहेछ। धनले मान्छेको उचाइ कहिल्यै नापिँदैन, धनले मान्छेको उचाइ कहिल्यै नापिँदैन, मनले मन जित्नु नै सम्पन्नता रहेछ, मान्छे भएर बाँच्नु नै परिभाषा रहेछ। अन्तिम शेर, मेरो गजलको अन्तिम शेर, अन्तिम शेर है त। रुखले आँधीसँग कहिल्यै बैर गाँसेन। बुझ्नु है, रुखले आँधीसँग कहिल्यै बैर गाँसेन मतलब दुश्मनी साँधेन। रुखलाई त आएर लडाइदिन्छ, हलाइदिन्छ, हाँगा भाँचिदिन्छ, पात झारिदिन्छ, फुल झारिदिन्छ, फल झारिदिन्छ, र पनि रुखले आँधीसँग कहिल्यै बैर गाँसेन, जराभित्र अडिनु नै स्थिरता रहेछ। यो मानव जीवनको सबैभन्दा एकदम अमूल्य यो कुरालाई हामीले ग्रहण गर्नुपर्छ। यदि हाम्रो जरो बलियो छ, यदि हाम्रो मूल जरो बलियो छ भने नि हामी फेरि पलाउन सक्छौँ। यदि भाँच्यो भने पनि फलाउन सक्छौँ, हामीले पात फलाउन सक्छौँ, हामीले फल फलाउन सक्छौँ, हामीले रुखै हामीले फेरि हाँगा हाल्न सक्छौँ। जराभित्र अडिनु नै स्थिरता रहेछ। यदि हाम्रो जरा बस्यो भने नि, यदि हाम्रो जरा बलियो छ भने नि हामी फेरि उम्रिन सक्छौँ। रुखले आँधीसँग कहिल्यै बैर गाँसेन। हामीले कोही पनि मान्छेले, यदि हामीलाई कुनै मान्छेले लडाउन खोजेको छ, गिराउन खोजेको छ, झार्न खोजेको छ भने नि उसँग दुश्मनी नगर्नु, आफू अडिनु, अडिलो हुनु। यदि आफूले गल्ती गरेको छैन भने नि त्यो नै हाम्रो जीवनको सबैभन्दा ठुलो जित हो। रुखले आँधीसँग कहिल्यै बैर गाँसेन, रुखले आँधीसँग कहिल्यै बैर गाँसेन, जराभित्र अडिनु नै स्थिरता रहेछ, मान्छे भएर बाँच्नु नै परिभाषा रहेछ, मनले मन जित्नु नै सम्पन्नता रहेछ, बाँड्दै हराउनु नै उसको अमरता रहेछ, फुलले जवाफ दिनु नै सभ्यता रहेछ। हजुरहरूलाई मेरो गजल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको पनि अपेक्षा राखेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ साथी मसँग जोडिनु भएको छ भनेदेखि सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। म एकदम नयाँ छु, हजुरहरू सबैजनाको मायाको आश राखेको छु। माया देखाइदिनु होला, दर्शाइदिनु होला, मेरो गजललाई माया गरिदिनु होला। कमी कमजोरी खोट कान भए पनि प्रतिक्रिया दिनुहोला भन्दै आजको गजललाई मैले यहीँ विश्राम गरेको छु। हजुरहरूको अपेक्षाको लागि म कुरिबस्नेछु है त। Thank you so much.